आज मङ्गलबार एकादशी नि परेको, पुत्रदा एकादशी प्लस आज चाहिँ कृष्ण झुला सजाउने कार्यक्रम हाम्रो यो राधा कृष्ण मन्दिरमा। आजको कृष्ण झुला।
त्यसपछि फेरि एक हप्ता 15 दिन पनि गरियो। यो अहिले यो साउनमा चाहिँ हामी व्यस्त भएर हो कि अब राजेहरू धेरै नभएर हो कि है, अब एक दिन भए पनि मनाइहालौँ झुला महोत्सव, सबैलाई दर्शन गरौँ, सबैले भगवान्लाई झुलाउनु पर्छ भनेर यो कार्यक्रम राखेका छौँ। हजुरहरू आइदिनु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु।
कृष्ण झुला।
र सर्वप्रथम हाम्रो यस राधा कृष्ण मन्दिरका अध्यक्षज्यू आउनेछ र यहाँ पाल्नुहुने हाम्रा भजन कीर्तनका दाइ भाइहरू हुनुहुन्छ र हाम्रो एकजना गुरु आउनु भएको छ जो हाम्रो फलारी माताको टोलको हुनुहुन्छ। उहाँले चाहिँ हरेक एकादशीमा उहाँले चाहिँ त्यहाँ भजन गरेर सबैलाई रमाउनु भएको छ। र म यो राधाकृष्ण मन्दिरको तर्फबाट र यस समितिको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु।
ल हरि सर, ल ल हरि सर, ल।
आइदिनु भयो। र यस्तै गरेर अब हाम्रो चाहिँ आज हाम्रो फलारी माता पनि आउनु
राधा सर्वेश्वर भगवानको आजको झुला महोत्सवको, आजको पुत्रदा एकादशीको, आजको परम आनन्दको जय जय श्री राधे। राधा सर्वेश्वर भगवानको। पञ्चन देवी देवताहरूको।
भगवान को। अरे रूपै झलल कृष्ण।
कृष्ण उवाच शृणुष्व वैतो राजन् कथां पापानां परं यस्य श्रवणमात्रेण बाधमाहिष्मतीपुरे राजा माहितीजाख्यातो राज्यं पालयति स्वयं। पुत्रहीनस्य तस्यैव तद्राज्यं सुखसम्प्रदः। अपुत्रस्य सुखं नास्ति यो लोके परप्रजः।
उहाँ बुढी आमा भने आउनु भएको
यततस्य सुतः प्राप्तो काले भूतलो गतः न प्राप्तस्ततो राज्ञा सर्वासुखप्रदो वृन्दावनं प्रवेशं राज्ञा चिन्ता पुरोभवत्। सदोगत प्रजामध्ये इदं प्रवचनमब्रवीत्। इह जन्मनि वो लोका न मया पराधिकं कृतम्। अन्यायरूपार्जितं वित्तं चित्तं कोशे मया नहि। ब्रह्मस्थं देवद्रविणं न गृहीतं मया क्वचित्। न्यस्यापहारो न कृतः परस्य भोपापदः। कृतवद्बालान्विता लोकाधर्मेण परिश्रावै। दुष्टेषु पालितो दण्डो बन्धु पुत्रोपमेष्वपिः। करेचे खर्भारेण शोषिता न प्रजा मया। सीता सुधिता लोकातिश्चापि महाजनः। इत्येवं वृत्तो मार्गे धर्मगतो द्विजोत्तम। तस्मान्मम गृहे पुत्रो न जातस्तद्विचारयताम्। इति वाक्यं च श्रुत्वा स प्रजा सुपुरोहिता। मन्त्रयिता नृपहितं जग्मुते गहनं वनम्। इतस्ततः पश्यन्तश्चाश्रमादिशसेवितं। नृपतिर्हितमाच्छिन्न चतेश्वरमुनिसत्तमं। तप्यमानि तव गौरं चिरामिदं निरामयम्। निरालयं जिताचारं हितक्रोधं सनातनं। कल्पे लोमस्थं धर्मतत्त्वज्ञं सर्वशास्त्रसारं। दीर्घायुष्मात्मानमनेकवरसंयुतं। कल्पे गते स एकमेकं लोमसि विशर्यते। ततो लोमसनामानं त्रिकालं महामुनिं। तं दृष्ट्वा हर्षितं सर्वे महायाजग्मुस्तस्य सन्धिम्।
टिका लाउ टिका।
अथा नियमिता तैरातानमसक्रो यतो विनया वनिता सर्वाच मुनिसत्तम लोमशोवाच।
ओ यो बाबु।
किमर्थं भीत्यप्राप्ता कथयस्व कारणम्।
बाबुले लाउनु भएको छैन कि आचार्यले।
मद्दर्शनाय वीरं भवन्त इव मां पुरीं इमौ असंशयं करिष्यामि भवतां यद्धितं भवेत्। परोपकृताय जन्मामादिशानं न संशयः भवतां श्रूयताम् अभिदास्यामो वयमागमकारणं। वनिता तथा लोमशोवाच। श्रावणे शुक्लपक्षे तु पुत्रदानं विश्रुतः।
हो त्यो पाठ भने अल्ल पर्छ यो पाठ भने।
एकादशे तिथिश्चास्ते कुरुतं तद्व्रतं जनः। यथाविधिं तान्ययं यथोक्तं जागरणविदं। दशपुण्यं सुविमलं रस्मनिर्मुखेन एवं कृते सुनियतं राज्ञा पुत्र।
समासाद्य सुकृत्वा लोमशभाषितं राज्ञा सर्वतं चक्रो सर्वे सर्वप्रणीता। द्वादशी दिवसे पुण्यं दधिर्पतेन दत्ते प्रणीता राज्ञे गर्भमाधत शोभनं शोभनं प्राप्ते प्रसवकाले सा शुशोभे पुत्रमोदितम्। एवमेष नृपश्रेष्ठ पुत्रदानं विश्रुता। निश्चयं पुत्रदान एषा यत्र नास्ति विचारणा। कर्तव्यं सुखं इच्छाभेत् इह लोके परत्र च। श्रुतः महात्म्यमे तस्यं सर्वपापे प्रमुच्यते। इह पुत्रसुखं प्राप्तं परत्र स्वर्गति भवेत्। श्रुतः महात्म्यमे तस्य सर्वपापैः प्रमुच्यते। इह पुत्रसुखं प्राप्य परत्र स्वर्गति भवेत्।
ओसारो आएन त्यो आफ्नो ओतिर गएको
जय जय श्री भविष्योत्तरपुराणे श्रीकृष्णार्जुन संवादे श्रावण शुक्ल एकादशी पुत्रदा महात्म्यं श्रीकृष्णार्पणमस्तु।
जय जय।
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
गोविन्द हरे हे नाथ नारायण वासुदेव।
जयन्ती कृतमालां रन्ध्रावेणुरधरसुदया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं सारसैः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भक्ति सुतौ तौ चरणौ गृहीत्वा प्रेमैकरूपा सहसा विलासे। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवम्। भूतैर्महद्भिर्यैमा पुरो विभो निर्माय प्रियतमो सुपुरुष।
हो, राधे राधे। काम त।
भुङ्क्ते गुणान् षोडश षोडशात्मक सोलङ्किशिष्ट भगवान् वचांसि मे, सोलङ्किशिष्ट भगवान् वचांसि मे। गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देव महेश्वर, गुरु साक्षात् परब्रह्म
परं ब्रह्म तस्मै श्री गुरुवे नमः।
अखण्डमण्डलाकारं व्याप्तयेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। बोलो कलावती भगवान को, सरस्वती माता को, सर्वेश्वर भगवान को, सर्वेश्वर शालग्राम भगवान, श्रावणी महोत्सव को, झूला महोत्सव को, पुत्रदा एकादशी व्रत को जय जय श्री
जय हो, जय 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 हो, जय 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 हो। श्री राधे राधे।
पार्वती पते।
हर हर महादेव।
शम्भो। भगवानले पनि प्रकृतिलाई यति माया गर्नुहुन्छ, त्यसलाई भन्छ कि झुलन महोत्सव। थाहा छ नि यो हरियाली, यो के हो? वर्षा ऋतु हो, वर्षा ऋतु हो नि हैन? श्रावणी महिना भने, श्रावण भनेको के हो त? त्यसै हरियाली छाउँछ, झमझम पानी वर्षा भइरहेको छ 3 दिनदेखि हैन, जताततै हरियाली छाएको छ। भगवान बाल गोपाल चाहिँ झुलामा झुलिरहनु भएको छ, हाम्रो शान्ता दिदीले झुलाइरहनु भएको छ, अन्य दिदीहरूले झुलाइरहनु भएको छ। अनि यो के हो? झुलन महोत्सव। बाल गोपाल जतिखेर चाहिँ भगवान श्रीकृष्ण चाहिँ झुलामा झुल्नुभयो, कुन अवस्थामा त भन्दाखेरि भगवान श्रीकृष्ण जन्मिनुभयो कहाँ? मथुरा है, कारागारमा जन्मिनुभयो।
जन्मिनु भएको को कहाँ थियो त भन्दाखेरि मथुराको कारागारमा भगवान श्रीकृष्ण जन्मिनु भयो। अब त्यतिखेर चाहिँ वसुदेवले चाहिँ आफ्नो टोकरीमा राखेर है लिएर जानुभयो गोकुल। पछि कालान्तरमा भगवान श्रीकृष्ण गोकुल पनि छोड्नुभयो, वृन्दावन आउनुभयो। कथा धेरै लामो छन् होइन, एकादशीको पनि कथा गर्नु छ, संक्षिप्तमा जाउँ। भगवान श्रीकृष्ण चाहिँ जन्मिनुभयो भाद्र शुक्ल पक्ष कृष्ण पक्षको अष्टमी तिथिमा। जन्मिसकेपछि भगवानलाई पुर्याइयो गोकुल। गोकुल पुगिसकेपछि भगवानको धुमधामले जन्मोत्सव मनाइयो। मनाइसकेपछि चाहिँ भगवान बालगोपाल हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ सारा गोपिनीहरूले चाहिँ भगवानलाई चाहिँ झुला झुलाउन थाले क्या। त्यहाँदेखि यो परम्परा चल्न थालेको क्या, हरियो चुरा लाउने, हरियो साडी लाउने। यहाँ धेरैले साडी लाउनु भएको छ आज, कोही पहेँला भइएछ, कोही राता भइएछ, कोही हरियो भइएछ। अब मैले पनि लगाएँ, माला चाहिँ लगाएको छु, साडी लगाएँ। अब यो झुलन महोत्सव भनेको विशेष गरी यो वृन्दावनमा चाहिँ श्रावण महिनामा चाहिँ, साउन महिनामा चाहिँ बाँके बिहारी मन्दिरमा, वृन्दावनमा चाहिँ तिनवटा चाहिँ आज पनि सत्य छ। एउटा चाहिँ बाँके बिहारी मन्दिर, त्यो कसैले बनाएको होइन, बाहिर मन्दिर त सजावट जति पनि भयो होला, तर बाँके बिहारी चाहिँ स्वयं प्रकट। आज पनि त्यो वृन्दावनमा चाहिँ त्यो ठाउँमा चाहिँ सधैँ भिड हुन्छ, तर यो साउन महिनामा चाहिँ विशेष गरी चाहिँ त्यहाँ हामीले पाइलो राख्ने ठाउँ पनि पाउँदैनौँ, यति भिड हुन्छ। अनि अर्को सत्य घटना के हो त भन्दाखेरि निधिवन। निधिवनमा चाहिँ हामीले कथा सुन्न पनि पाउँछौँ होइन, यसको कथा लामो छ, तर राति कोही पनि बस्न सक्दैन वृन्दावनमा। वृन्दावनको निधिवनमा चाहिँ 9 बजेपछि चाहिँ त्यहाँका चाहिँ सिटी द्वारपालहरूले चाहिँ ढोका बन्द गरिदिन्छ। अर्को के यमुना तीर। त्यस कारणले वृन्दावनमा पुगिसकेपछि चाहिँ यिनी तिनवटा। अर्को राधा वल्लभ पनि हो है। राधा वल्लभ कथा चाहिँ अब लामो छ, भक्तमालमा पनि आउँछ। चाहिँ उहाँलाई चाहिँ स्वयं शालिग्राम स्वरूप गुरुजीलाई के भन्छ भन्दाखेरि भगवान चाहिँ सधैँ शालिग्राम हुनुहुन्छ, डल्लो हुनुहुन्छ, कसरी सिँगार पटार गर्नु उहाँलाई चाहिँ करुणा आएछ। नेपालमा आएर चाहिँ कृष्ण गण्डकीबाट चाहिँ शालिग्राम लिएर भावले सेवा गर्नुभयो। पछि शालिग्राम प्रकट भएर विग्रहको रूपमा आएर राधा वल्लभ रूपमा चाहिँ प्रकट हुनुभयो, जस्ताको त्यस्तै दर्शन गर्न पाइन्छ वृन्दावनमा। र उहाँ सिँगार पटार पनि हुन्छ। हो, यो श्रावणी महोत्सवमा चाहिँ वृन्दावनमा चाहिँ झुला महोत्सव हुन्छ र यो झुला महोत्सव चाहिँ हामीहरूले पनि गर्नुपर्छ। जहाँ राधाकृष्ण मन्दिर हुन्छ, जहाँ बालगोपालको सेवा गरिन्छ, यो झुला महोत्सव भनेको के हो भने विशेष गरी श्रावण शुक्ल पक्षको हरितिज भन्छ। अस्ति भर्खरै गएको तिज छ नि, हरितालिका तिज होइन कि हरितिज भन्छ, पात्रहरूमा पनि लेखेको छ हरितिज। त्यहाँदेखि 15 दिनसम्म यो झुला महोत्सव हुन्छ। झुला झुलाउने अनि त्यसमा चाहिँ रासहरू लीलाहरू गर्ने, होइन, ठाउँ ठाउँमा रासहरू हेर्न पाइन्छ। र यसै गरी नै भगवानलाई चाहिँ हरिया त्यो बोट बिरुवाहरू लगाउने, त्यसका एनतेन प्रकारेण भगवानलाई सिँगार पटार गरेर झुला बनाएर झुलाउनु, यसको महत्त्व धेरै छ। तर यसको साउन महिनामा चाहिँ विशेष गरी हामीले गर्नुपर्ने यो झुला महोत्सव हो। र यो झुला महोत्सवमा चाहिँ आज हामी विशेष गरी पुत्रदा एकादशी पनि व्रत हुन् र साथमा चाहिँ हाम्रो माताहरूले दिदीहरूले चाहिँ झुला महोत्सव कार्य पनि भइरहेको छ। भगवानलाई यहाँ 36 24 व्यञ्जनदेखि तयार छन्। आज भगवानलाई मखान मिश्री सबैले ल्याएर झुलाको अगाडि ल्याएर हामीले भगवानलाई भोग पनि लगाएका छौँ। यो एकादशीको दिन हामी बडो भाग्यमानी छौँ र पुत्रदा एकादशी पनि हुन् र यो एकादशीको कथा पनि श्रवण गर्नेछ र एकादशीको कथा श्रवण गरौँ। युधिष्ठिर महाराज यहाँ सोध्नुहुन्छ, श्रावण शुक्ल पक्षमा पर्ने एकादशीको नाम के हो, यिनको महिमा के छ, यिनको व्रत कसरी गरिन्छ, यिनको उपासना गर्नाले के फल प्राप्त हुँदछ त? कथयस्व प्रसादेन ममाग्रे मधुसूदन, हे मधुसूदन, हे भगवान, हजुरले चाहिँ यिनको कथा म विशेष गरी सुन्न चाहन्छु। बोलो सच्चिदानन्द भगवान को।
जय हो।
भगवान श्री कृष्णले भन्नुहुन्छ, हे राजर्षि युधिष्ठिर महाराज, सुनु सवैतो राजन कथां पापम हरम परहम। यिनी कथा चाहिँ एकदम पवित्र छन्, पापलाई चाहिँ हरण गर्नेवाला कथा छन्। उनको श्रवण गर्नाले कतै यस श्रवण मात्रेण वाजपेय फलम लभेत्, हजारौँ यज्ञ आदि गरेका फलहरू हामीलाई प्राप्त हुँदछ।
र यो म तिमीलाई एउटा द्वापर युगको चाहिँ कथा म सुनाउँछु। इतिहास भनेको पुरातन भने पहिलादेखि भएको एउटा सत्य घटनालाई आख्यान भनिन्छ हैन। द्वापरस्य युगस्याब्दौ पुरा माहिष्मती पुरी। द्वापर युगमा चाहिँ माहिष्मती नामको एउटा पुरी भनेको नगर थियो। त्यो नगरमा चाहिँ राजा मयजित नाम गरेका राजा रहन्थे। राज्य पालन गरेका थिए, स्वयं राजा थिए। तर सबै चिजले परिपूर्ण ती राजा चाहिँ विद्या इत्यादि पनि गर्ने, दान धर्म पनि गर्ने, प्रजाहरूलाई पनि सदैव सुखपूर्वक राखेका थिए राजा। धर्मपूर्वक चाहिँ प्रजाहरूलाई चाहिँ पालन गरेका थिए। स्वयं पुत्रहीनस्य तस्यैव न तद्राज्यं सुखप्रदम्। सबै चिजले परिपूर्ण भए तापनि तर तिनी राजा चाहिँ के थिए त भने दुखी रहन्थे। कारण एउटा मात्र थियो, पुत्रहीनस्य तस्यैव न तद्राज्यं सुखप्रदम्। सबै चिज छ, प्रजाहरू पनि सुखी छन्, राज्यमा चाहिँ जे भने त्यो पनि छ, परिपूर्ण छ, तर सधैँ उदास रहने, मन चाहिँ खिन्न रहने, तर तिनी राजा थिए। कारण के त भन्दाखेरि अपुत्रस्य सुखं नास्ति। अपुत्र हुनको कारणले उनलाई चाहिँ जताततै के भयो त भने सुनसान लाग्न थाल्यो। हरियाली छ, सुनसान जस्तो लागिरहेको छ। साउन महिना हो नि त होइन, झुला झुलाउने ठाउँमा चाहिँ राजालाई सुनसान लाग्छ। अपुत्रस्य सुखं नास्ति इह लोके परत्र च। उनले कता कता पुराणहरू सुनेका रहेछन्, जसको पुत्र छैनन् भने, सन्तान छैनन् भने तर चाहिँ यो लोकमा चाहिँ सुख शान्ति त स्वतः भएन, किन पुत्रेष्टिले चाहिँ मनमा चाहिँ बिजिरहेको हुन्छ। तर परलोकमा पनि सुख शान्ति हुने भएन।
खुट्टा दुख्छ नानी, एकचोटि सर त म
अपुत्रस्य सुखं नास्ति इह लोके परत्र च।
खुट्टा एकछिन।
परलोकमा पनि मेरो गति नहुने भएको हो भनेर यस कारणले उनी दुखी रहेछन्।
होइन होइन, यता यता यो खुट्टा दुखेको छ क्या बेसी।
तिनी राजा यति दुखी भए, त्यो दुःख देखेर प्रजाहरूलाई पनि दया आयो।
ए हो, यस्तो भइरहने कान्छी।
अब प्रजाहरूको काम के हो त भन्दाखेरि राजालाई चाहिँ सुख दिलाउनु हो, केही न केही प्रकारले होइन, जस्ता प्रकारले भए पनि प्रजा चाहिँ खुसी हुनु, राजा खुसी हुनु, राजा खुसी हुनु, प्रजा खुसी हुनु। राजा र प्रजामा के हुनुपर्छ भन्दाखेरि नङ र मासुको सम्बन्ध हुनुपर्दछ।
यो खुट्टा बाङ्गेको बे दुख्छ त
बल्ल चाहिँ के हुन्छ, राज्य चाहिँ राम्रोसँग चल्दछ। राजा चाहिँ सधैँ उदास भएको हुनाले प्रजाहरू चाहिँ दुखी भए। कारण के त भन्दाखेरि राजाको दुःखको कारणले। यतो तस्य सुतप्राप्तो कालो बहुतरगतः। धेरै दिन धेरै समय बिते तर राजालाई चाहिँ सुख दिने सन्तान चाहिँ भएन। न प्राप्तस्य सुतो राज्ञ सर्वसौख्य प्रदो नृणाहं। त्यसकारण तिनी सबै चिजले स्वच्छ धनधान्यले परिपूर्ण भए तापनि केही नभएको जस्तो तिनी राजा हुन थाले। तीर्थात्मानं प्रवेश राजा चिन्ता तरो भव। सबैले देख्छन्, ओहो राजा बहुत चिन्तित छन्। सदोगत प्रजा मध्ये इदं वचनमब्रवीहि। सबैको सामुने, प्रजाहरूको सामुने चाहिँ राजाले भन्न थाले, इह जन्मनि भो लोका नमयं पार्थिव छैन, प्रजाहरूलाई मैले दण्ड पनि दिएको छैन। न्यायोपावार्जितम, अन्यायको धन मेरो राज्यकोषमा आएको पनि छैन। वित्तम न्यायोपवार्जितम वित्तम क्षिप्तम कोषो मया नहि, मेरो कोषमा चाहिँ अन्यायले कमाएको धन पनि आएको छैन। शास्त्रले के भन्छ भने अन्यायले कमाएको धन चाहिँ यदि घरमा आउँछ अथवा राज्यकोषमा आउँछ भने त्यसको घरमा चाहिँ सुख शान्ति चाहिँ कहिले पनि बन्दैन र सन्तानमा पनि सदैव पीडा रहिरहन्छ।
भइरहेछ मेरो।
यो शास्त्रले भन्दछ। त्यस कारणले राजाले के भन्छ, अन्यायले कमाएको धन चाहिँ मेरो कोषमा आएको छैन। अन्य न्यायोपवार्जितम वित्तम क्षिप्तम कोषो मया नहि, मेरो कोषमा पनि छैन, मेरो खजानामा पनि छैन। कति भगवान्ले भनेको छ भने त्यस कारण मेरो खजानामा चाहिँ ब्राह्मणको धन पनि आएको छैन। देवद्रविणम भनेको देवालयको, मठ मन्दिरको, भगवानको मन्दिरको द्रविण भनेको धन पनि मेरो मैले ल्याएको छैन। नगृहीत मया क्वचित, कहीँबाट पनि अन्यायले कमाएको धन चाहिँ मेरो राज्यमा आएको छैन। न्यसपहारलुप्तम परस्य गोपावदकहं, मैले कसैलाई दुःख पनि दिएको छैन। अब सन्तान नहुनुको कारण भनेको यही हो। यदि सन्तान भएर पनि अज्ञान हुनुको कारण यही हो कि हामीले कसैलाई चाहिँ कसैको धन चाहिँ हाम्रो घरमा आएको छ भने दुःखको धन, यो कार्य गर्नुपर्छ, तर मैले यी कुनै पनि मसँग छैन। कारण के त? कृतम परस्य बहुपातकम, यो जन्ममा चाहिँ मैले कुनै प्रकारको दुष्कर्म गरेको छैन। बोलो सच्चिदानन्द भगवानको। त्यस कारणले अब पूर्व जन्ममा मैले कुनै पाप गरेको रहेछ भने मलाई थाहा भएन। सबै प्रजाहरू जो छन् सुतवत भनेको सन्तान आफ्नै पुत्रसँग मैले पालना गरेको छु, पालेको छु। लोका धर्मेण विदितामही, मैले राज्यको लागि चाहिँ सदैव धर्म कर्ममा पनि लागिरहेको छु। दुष्टेषु पातितो दण्ड हो, जसलाई दण्ड दिनुपर्ने हो त्यसलाई मात्रै मैले दण्ड दिएको छु। बन्धु पुत्र उपवेशति, यिनी सबै कर्म गर्दा गर्दै पनि परिचित करभारेण, जुन कर लिनुपर्ने हो त्यति मात्रै मैले कर लिएको छु। किनभने कर लिनु भनेको राजाको कर्तव्य हो। कर लिएन भने राज्य शासन चल्दै चल्दैन। कर लिने चलन पहिलादेखि थियो, हैन? त्यस कारणले रावणले पनि कर लिन्थ्यो ऋषिमुनिहरूसँग। करेचित करभारेण शोषितं न मया प्रजा, मैले जति कर लिनुपर्ने त्यति मात्रै मैले कर लिएको छु। शिष्टा सुपूजिता लोकाः, तर त्यो कर लिएर मैले कर लाउनु पर्ने ठाउँमा मैले प्रयोग गरेको छु। के गरेको छु त भन्दाखेरि जहाँ धर्म कर्म मठ मन्दिरको दुखी छन्, दरिद्री छन्, गरिब छन्, त्यो कर चाहिँ मैले त्यहाँ गएर प्रयोग गरेको छु। जुन शास्त्रले भनेको छ त्यो ठाउँमा मैले त्यो कर प्रयोग गरेको छु। हे राजन प्रजाहरू, यत्येवं करतो मार्गे, यति राम्रो मार्गमा हिँड्दा हिँड्दा पनि धर्मयुक्तो द्विजोत्तम, मलाई किन सन्तान प्राप्त भएन? धर्मयुक्तो द्विजोत्तम, हे ब्राह्मण, कस्मान् मम गृहे पुत्र हो, के कारणले हे देवता हो, हे ब्राह्मण, कुन कारणले चाहिँ मलाई पुत्र प्राप्त भएन? कस्मान् मम गृहे पुत्रो न जात तद्विचारयतहं। तपाईँहरू ब्राह्मण भनेको के हो त भन्दाखेरि सर्वश्रेष्ठ हो, सबै शास्त्रमा चाहिँ निपुण हुनुहुन्छ। कुनै कुनै प्रकारका उपाय त होला नि सन्तान प्राप्तिको लागि त। अब त्यहाँ ब्राह्मणहरूसँग हुनुपर्ने चाहिँ कार्य चाहिँ सबै भयो। कसरी हरिवंश पुराण लगाउनुहोस् भन्यो, कसरी के गर्नुहोस् भन्यो, कसरी के गर्नुहोस् भन्यो। ब्राह्मणले गर्नुपर्ने चाहिँ कर्म चाहिँ जो थियो ती सबै कर्महरू गरियो। तर पनि राजालाई चाहिँ के भयो त? सन्तान सुख दिनेवाला सन्तान प्राप्त भएन। बोलो सच्चिदानन्द भगवानको जय हो। यति वाक्यम द्विजश्रुता सप्रजासु पुरोहितः। पुरोहित भनेको को त? आफ्नो गुरुलाई पुरोहित भनिन्छ है। कुनै कर्म गराउनेलाई पुरोहित भनिन्छ। सबै आफ्ना यथार्थ गुरुलाई पुरोहितलाई बताउनु भयो। यति वाक्यम द्विजश्रुता सप्रजासु पुरोहितः मन्त्रहिता नृपहितं जगमुस्तत्र गहनं वनम्। यिनी सबै मन्त्रहरू प्रयोग गरियो, तर राजाले सुयोग्य सन्तान नभएपछि चिन्तित हुनुभयो र सबै प्रजाहरूसहित रत चिन्ता भए। राजाको लागि के गर्ने होला त? तप्यमानं तपोघोरं चिरानन्दं निरामयं निराहारं तात्मानं जितक्रोधं सनातनं। अब राजाले सोचे कि अब म चाहिँ घनघोर जङ्गलमा गएर तपस्या गर्छु, जी घोर तपस्या गर्छु, अब भगवानको कृपाले जो प्राप्त हुन्छ त्यसमा म सुखी हुन्छु भनेर सब प्रजाहरूलाई साथमा लिएर, प्रजाहरू गुरुहरू ब्राह्मणहरू साथ पुरोहित साथ अनि राजा चाहिँ जङ्गलमा जानुभयो। के को लागि त भन्दाखेरि कसैले न कोहीले मेरो शङ्काको समाधान गर्दछ भनेर राजा चाहिँ जङ्गलमा पुग्नुभयो। लोमशं धर्मतत्त्वज्ञं सर्वशास्त्र विशारदं। निरा घनघोर जङ्गलमा पुगिसकेपछि सबै काम क्रोध मोह लोभ त्यागेर बसेका। अब उहाँ चाहिँ ब्रह्माकै समानमा। लोमस भनेको के हो त भन्दाखेरि कल्पौँ कल्प बित्दाखेरि एउटा रौँ जसको खस्दछ त्यसलाई भन्छ लोमस। एउटा कल्प बितेपछि एउटा रौँ खस्छ। उहाँ हुनुहुन्थ्यो लोमस ऋषि। हजारौँ कर्म फेरिनु भयो तर लोमस ऋषि चाहिँ फेरिनु भएन। एउटा कल्प बित्दाखेरि उहाँको शरीरबाट एउटा रौँ खस्दथ्यो। त्यस कारणले नामै के रह्यो त लोमस। लोमसम धर्मतत्त्वज्ञम सर्वशास्त्र विशारदम। तिनी लोमस ऋषि रहेको ठाउँमा चाहिँ पुग्नुभयो। सर्वशास्त्र विशारदम, सम्पूर्ण शास्त्रमा चाहिँ ज्ञाता दिने ऋषि। दीर्घायुषम, दीर्घ महात्मानं ते च वचनं ब्रह्मसंवर्तनं कल्पे गते च मेकं लोमशं स विशर्यते अतो लोमशनामानं त्रिकालं महामुनिं। त्यो लोमश ऋषिको आश्रममा पुगिसकेपछि सबैजना खुसी भए, हर्षित भए र मुनिलाई चाहिँ प्रणाम गर्न थाले। र अब यत्रो त्याग त्यागेर तपस्या गर्न गएका ऋषिको सामान्य पुगेपछि त सबै कार्य सफल हुँदछ। सबै जानेर कल्पे गते यस एकम खुसी भए। तं दृष्ट्वा हर्षितां सर्वं हर्णकं मुद्रसन्निधं यथा नियम यथा रान्तं नमश्चक्रुं यथोचितं। सबैले ऋषिमुनिलाई प्रणाम गरे, नमस्कार गरे, विनम्र भावले। अनि उहाँहरूले ऋषिको वन्दना गरे। अस्य भाग्यवशादेन प्राप्तं स्म मुनिसत्तमः। आज धेरै जन्मको भाग्य उदय भएको हुनाले आज हामीले यस्ता ऋषिको चाहिँ दर्शन पायौँ। भाग्योदयेन बहुजन्म समर्जितेन, सन्तहरूको साधुहरूको चाहिँ दर्शन त्यसै प्राप्त हुँदैन। भाग्योदयेन बहुजन्म समर्जितेन, धेरै जन्मका चाहिँ पुण्यहरू उदय भयो भने बल्ल लोमश ऋषि जस्ताका ठुला ठुला ऋषिको चाहिँ दर्शन प्राप्त हुँदछ। सन्निधन भनेको सान्निध्य प्राप्त हुँदछ, सत्सङ्ग प्राप्त हुँदछ। त्यस कारणले धेरै जन्मका पुण्यहरू उदय हुनुपर्दछ। अस्य भाग्यवशादेन प्राप्तोस्मो मुनिसत्तमः। हाम्रो भाग्य उदय भयो किनभने ऋषि मुनिहरू साधु सन्तको दर्शन प्राप्त भयो। प्राप्ततां प्राणतां दृष्ट्वा युवाच मुनिसत्तमः। अनि उनीहरूलाई आएको देखेर लोमश ऋषिले भन्नुहुन्छ, किमर्थम, यहाँ आउनको कारण के हो म जान्न सक्दछु भनेर किमर्थम ह्य सम्प्राप्तं तत यस्य सकारणं, कुन कारणले हजुरहरू यहाँ आउनुभयो, के दुःखले कुन कष्टले यहाँ आउनुभयो भनेर लोमश ऋषिले भन्नुहुन्छ। असंशयम, हजुरहरू चाहिँ मेरो समय आइसकेपछि कुनै प्रकारको चाहिँ दुःख हुँदैन। असंशयम करिष्यामि भवतां यद् भवेत्। हजुरहरू चाहिँ मेरो सामुन्ने आइसकेपछि हजुरहरूलाई सबै काम प्राप्त हुँदछ। परोपकृतं जन्म मादेशानं न संशय। साधु सन्तहरूको जीवन के को लागि त भन्दाखेरि परोपकारको लागि नै भएको हुन्छ, यसमा चाहिँ कुनै प्रकारको संशय छैन। परोपकृतं जन्म, हामीहरूको जन्म भनेको त परोपकारको लागि जन्मेको हो। त्यस कारणले कुनै प्रकारको मनमा चाहिँ शङ्का नराखेर हजुरले भन्नुहोस्, मादेशानं न संशय, मनमा चाहिँ कुनै प्रकारको संशय नलिनुहोस्। त्यति भएपछि त प्रजाहरूलाई बल्ल आँट आयो। जना ऊचुः श्रूयताम् अभिधास्यामहो वयं कारण आगमन कारणं। हामी आउनुको कारण के हो भने हामी सबै चिजले परिपूर्ण छौँ, तर एउटा चिजले चाहिँ अपूर्ण छौँ। कारण के त भन्दाखेरि हाम्रा राजाको कुनै प्रकारका सन्तानहरू छैनन्। जसरी हुन्छ उहाँलाई सन्तान प्राप्त होस्। वयं तस्य प्रजा ब्रह्मन्, हामी चाहिँ हजुरको शरणमा आएका छौँ, हजुर चाहिँ ब्रह्माको पनि ब्रह्मा हुनुहुन्छ। त्यस कारणले हजुरले नजानेको कुनै चिज छैन। जसरी भए पनि उहाँलाई चाहिँ सन्तान प्राप्त हुनु पर्यो। तम पुत्र रहितं दृष्ट्वा तस्य दुःखेन दुःखित। उहाँ आज सबै चिजले खुसी भए तापनि, सुखी भए तापनि तर दुःखी नै हुनुहुन्छ। कारण के त भन्दाखेरि सन्तान नभएको कारणले। तप कर्तुम इहाम यातम मतिं कृत्वा तु नैष्ठिकीं। हामी त तपस्या गर्नको लागि भनेर यो जङ्गलमा आएका थियौँ, हजुरको दर्शन प्राप्त भयो, अब हजुरले नै बताइदिनुहोस् के गर्दा मलाई सन्तान प्राप्त हुँदछ, पुत्र प्राप्ति हुँदछ। नैष्ठिकीले हजुरको कृपा प्राप्त भयो, साधु सन्तको आशीर्वाद प्राप्त भयो भने भाग्यमा नभएको चिज पनि प्राप्त हुँदछ है। भागवतको महात्म्यमा आउँछ नि, जो आत्मदेव ब्राह्मणले यदि साधु सन्तहरू चाहिँ खुसी भयो भने हजुरले चाहिँ जे पनि दिन सक्नुहुन्छ। त्यस कारणले हामी पनि आज हजुरको सामुन्ने आएका छौँ। साधु सन्तहरू प्रसन्न भएपछि हाम्रो पनि लक्ष्य पुरा हुँदछ। यिनी राजालाई चाहिँ सुयोग्य सन्तान प्रदान गर्नु पर्यो प्रभु भनिसकेपछि सबै प्रजाले एकै स्वरले भन्नुभयो। तब लोमश ऋषिले भन्नुहुन्छ, अब यो जन्ममा चाहिँ उनले कुनै प्रकारको पाप गरेका छैनन्, त्यो सबै प्रजाले पनि जानेका छन्, हामीले पनि जानेका छौँ। पूर्व जन्मानि वैश्यहं, भाग्य हेर्दाखेरि त पूर्व जन्ममा उनले ठुलो पाप गरेका रहेछन् है। हामीले दुःख पाउनुको कारण के त भने पूर्वकृतम पापम, पूर्व जन्ममा गरेका पाप यदि हामीसँग रहेछ भने यो पाप चाहिँ यो जन्ममा चाहिँ हामीले घटाउँदै घटाउँदै जाने हो कि हैन। कसरी घटाउने त भन्दाखेरि भगवानको जप गरेर, नाम जप गरेर, झुला झुलाएर घटाउनु पर्यो। झुला झुलाउनु भयो सबैजनाले। छन्। पूर्व जन्म निवैश्यहं, पूर्व जन्ममा चाहिँ वैश्य जातिमा प्राप्त थिए। धनहीनो निसंशय, धनले हीन भएपछि मान्छे पाप गर्दो रहेछ कि है। धन हुन्जेलसम्म मान्छे पाप गर्दो रहेन, धन भएपछि सबैलाई आँडा आउँदो रहेछ, मैले पूजा गर्नु पर्दो रहेछ, चारधाम जानु पर्दो रहेछ, पशुपतिनाथ भगवानको दर्शन गर्न जानु पर्दो रहेछ, वृन्दावन धामको दर्शन गर्न जानु पर्दो रहेछ। धन हैन, टका धर्म टका कर्म टकैव परमं सुखम, यस्य पासे टका नास्ति हस्तते हा टका टका। अब टका नै छैन भने कहीँ हात यसरी राख्छ कि। त्यस कारणले भन्नु भन्छ धनहीनो निसंशय। यिनी राजा चाहिँ वैश्यमा चाहिँ प्राप्त थिए, धनको हिनको कारणले यिनी के पाप कर्ममा परिणत थिए। निसंसकृत वाणिज्य कर्मनिरतो ग्राम ग्राम तनुवृषम, गाउँ गाउँमा घुम्ने। एक दिन चाहिँ घुम्दा घुम्दा तिनी कहाँ पुगेछन् त भन्दाखेरि ज्येष्ठ मासे पक्षे द्वादशी दिवसे तथा। अब जेठ महिनाको गर्मी त सबैलाई थाहा छैछ, तातो हावा चल्यो होइन, अब चल्न लाउनु पर्यो, घाम लाग्छ। घुम्दा घुम्दा यिनी सरोवरमा पुगेछन् कि द्वादशीको दिन रहेछ, गर्मीमा पानी खुवाउनु पर्छ भन्छ कि। त्यस कारणले चाहिँ हामीले पनि पानी खुवाइदिउँ, चिसो चिसो बिजुलीको पानी जति खानुहुन्छ खानु। बोलो सच्चिदानन्द भगवानको। ज्येष्ठ मासे पक्षे द्वादशी दिवसे तथा द्वादशीको दिन रहेछ। मध्याह्न विवरणम प्राप्त 12 बजेको समयमा चाहिँ एउटा जलाशय रहेछ। ग्रामीण स्न जलाशय, तिनी राजा पनि तिनी वैश्य चाहिँ घुम्दा घुम्दै त्यो जलाशयमा प्राप्त भएछन्। त्यो जलाशयमा चाहिँ भर्खरै ब्याएकी लग्ने गाई चाहिँ त्यहाँ पानी पिँदै रहेछ। कुपिकां सजलं दृष्ट्वा जलपाने मलौ ददौ। त्यो कुवामा चाहिँ गाईले जलपान गर्दै रहेछ। अनि त्यो तिनी वैश्य जातिले चाहिँ तिनी गाईलाई लखेटेर आफूले पानी ग्रहण गरेछन्। गोपिकां सजलं दृष्ट्वा जलपाने मलौ ददौ। तिनी गाईलाई चाहिँ जलपान गर्न दिएनछन्। सद्य सुरतया सवत्स धेनुस्तत्र समागत। तिनी गाईलाई चाहिँ त्यहाँबाट लखेटिदिए र आफूले प्यास लागेको थियो अनि त्यो पान चाहिँ जल आफूले ग्रहण गरे। तुषा पुरा निराघात तस्य मम्बो पपौ तुषाः। अब द्वादशीको दिन भागवतले के भन्छ भने गाई, ब्राह्मण, द्वादशी तिथि, तुलसी, यो चाहिँ भगवानकै रूप हो भन्दछन्। तर आज तिनी वैश्य जातिले के गरे त भन्दाखेरि द्वादशीको दिनमा चाहिँ गाईले पानी पिउन थालेको बेला लखेट्छन्। त्यही पापको कारणले गर्दा आज यिनी सन्तानहीन भएछन्। बोलो सच्चिदानन्द भगवानको जय। सुधा निराघातम तस्यां भोगो तुषाः। जसको घरमा चाहिँ सन्तान छैनन् भने उनले चाहिँ निष्कामले गाई माताको सेवा गर्यो भने सन्तान प्राप्त हुँदछन् है। तुषा तुरा निराघात तस्यां भूत पौत्र तुषा पिबन्तीं बालयित्वा त तामसौ तोमोदयं स्वयं पपोः। तिनी वैश्य जातिले स्वयं पानी ग्रहण गरे। भ्रमणस्तस्य पापेन स्वपुत्र हितो नृप। त्यही पापको कारणले गर्दा आज यिनी पुत्रहीन भए। पूर्व जन्मकृत पुण्य। अनि राजा भए कसरी त? पुत्र त यिनले प्राप्त गर्न सकेन, राजा कसरी भए त भन्दाखेरि पूर्व जन्मकृतम जन्म, यो सोला त एउटा थोडी हो, त्यो जन्म त्योभन्दा पहिला यिनले चाहिँ धेरै पुण्य गरेका थिए। पूर्व जन्मकृत पुण्य प्राप्तम राज्यम अकण्टकम। त्योभन्दा पहिलाको दिनमा यिनले धेरै पुण्य गरेका थिए। त्यसै पुण्यको प्रभावले आज यिनले माहिष्मतीको राज्यलाई प्राप्त गरे, निष्कण्टक राज्य यिनले प्राप्त गरे। अब यिनको पुत्र कसरी प्राप्त हुँदछ त?
माता कुर्सीमा बस्नु, त्यहाँ बस्नु।
सबैजनाहरूले भन्छन्, सबै प्रजाहरूले भने जना ऊचुः पुण्यात् पाप पुत्र प्राप्त हुँदछ।
कुर्सी कुर्सी।
अब पहिला गरेको पाप कसरी नष्ट हुँदछ भन्दाखेरि पुण्य पापं संज्ञाति पुराणे श्रूयते मुनिः।
त्यहाँ मातालाई दिनु।
पहिला गरेका पाप चाहिँ नष्ट हुनलाई पुराणहरू सुन्नु पर्यो, साधु सन्तहरूको वाणीलाई श्रवण गर्नु पर्यो र भगवानको सेवा गर्नु पर्यो, वेद पुराणहरू श्रवण गर्नु पर्यो।
माता।
पुण्योपदेशं कथयस्यैन पाप क्षयो भवेत्। यिनी पुण्य कर्म गर्यो भने पहिला गरेका पापहरू क्षय भवे, नष्ट हुँदछन्। यथा यावत् प्रसादेन पुत्रस्य भविता तथा।
लोमश ऋषिले भन्नुहुन्छ, यिनी सबै कर्मको साथमा अर्को पनि साधना गर्नुपर्दछ। के साधना गर्नुपर्दछ भने श्रावण शुक्ल पक्षमा पर्ने पुत्रदा एकादशी जो छन् राजाले मात्रै गरेर हुँदैन। अघि भनेको के थियो, राजा र प्रजा चाहिँ एक आपसमा चाहिँ मित्रता हुँदछ।
बस्नु हजुर बस्नुहोस्।
तपाईँहरूले सबैले चाहिँ प्रजाहरूले चाहिँ पुत्रदा श्रावण शुक्ल पक्षमा पर्ने पुत्रदा एकादशीको व्रत गरेर यदि राजालाई प्रदान गर्नुभयो भने अनि यिनी राजालाई पुत्र प्राप्त हुँदछ।
हो उहाँ हजुर बस्नु हजुर बस्नु हजुर बस्नु त। ए
बोलो सच्चिदानन्द भगवान को।
भर्खरै हामीलाई
भाइले किन यो हल्ला खल्ला तलबाट हल्ला खल्ला भएपछि त माथि
नारायण पुत्रदे नारायण मुक्ति नारायण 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 मुक्ति नारायण बद्री नारायण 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 बद्री नारायण मुकुन्द नारायण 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 मुकुन्द नारायण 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 हरि हरि नारायण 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 हरि हरि तुलसी नारायण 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 तुलसी नारायण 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 दामोदर नारायण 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 दामोदर नारायण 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 हरि हरि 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 नारायण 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 भजो परानी यो जीवन मरेपछि हुन्छ कल्याणी। नारायण नारायण भजो परानी यो जीवन मरेपछि हुन्छ कल्याणी। नारायण नारायण भजो परानी यो जीवन मरेपछि हुन्छ कल्याणी। नारायण नारायण भजो परानी यो जीवन मरेपछि हुन्छ कल्याणी। नारायण नारायण भज परानी यो जीवन मरेपछि हुन्छ कल्याणी।
उहाँलाई चाहिँ सन्तान प्राप्ति हुनेछ। सबैजनाहरूले भन्नुभयो एक्लै राजाले गरेर मात्रै हुँदैन, किनभने उहाँले चाहिँ पूर्वजन्ममा चाहिँ गाईलाई चाहिँ पानी नदिएर लखेट्नु भएको थियो, त्यो पनि प्राप्त हुन सकेन।
हामीलाई घर बनाइछ होला। आशीर्वाद सुन्तै
तसर्थ पुण्य चाहिँ उदय गर्नको लागि के गर्नु पर्यो त भन्दाखेरि सबै प्रजाहरूले, देशवासीहरूले चाहिँ राजालाई चाहिँ एकादशीको व्रत गरिदिएर अनि द्वादशीको दिन चाहिँ हजुरहरूले चाहिँ त्यो एकादशीको पूर्ण फल चाहिँ राजाको हातमा दिनुभयो भने उहाँलाई चाहिँ सन्तान प्राप्ति हुँदछ, नत्र भने हुँदैन। सबै प्रजाहरूले एकेश्वरमा पनि हामीले चाहिँ एकादशीको व्रत गरेर राजालाई दिन्छौँ। त्यसै किसिमले चाहिँ कालान्तरमा चाहिँ श्रावण शुक्ल पक्षको चाहिँ एकादशी आयो। एकादशी आइसकेपछि सबै प्रजाहरू सबै भएर एकादशीको व्रत गरियो। एकादशीको व्रत गरेको प्रभावले द्वादशीको दिन द्वादशी दिवसे पुण्यम दुर्निर्पते जना दत्ते पुण्यमया राज्ञी गर्भमानदत्त शोभनम। सबै प्रजाहरूले चाहिँ भने हामीले हिजो गरेको एकादशीको व्रत चाहिँ हामीले राजालाई प्रदान गर्दछौँ, दत्ते भनेको दिँदछौँ भनेर सबैले हातमा दिए। त्यसै व्रतको प्रभावले चाहिँ कालान्तरमा चाहिँ रानी चाहिँ गर्भवती भइन्। प्राप्तकालमा चाहिँ प्राप्त प्रसवले काले सुशोभे पुत्रमुदितः।
कोटीमा भइदिए।
कालान्तरमा चाहिँ सुयोग्य पुत्र प्राप्ति भयो। एवं नृपश्रेष्ठ पुत्रदा नाम विश्रुतः। यो पुत्रदा एकादशीको व्रतको प्रभावले चाहिँ राजालाई चाहिँ सुयोग्य सन्तान प्राप्ति भयो।
खाना घरै छ, घरै छ, घरै छ छोरा।
निश्चय पुत्रदा यशः, कुनै मनुष्यको सन्तान छैन, पुत्र प्राप्ति छैन भने निष्काम भावले चाहिँ यो पुत्रदा एकादशीको व्रतको प्रभावले उनलाई सन्तान प्राप्ति हुँदछ।
कान्न ए
पुत्रदा यस यत्रास्ति विचारण संशय, यसमा कुनै प्रकारको संशय छैन।
लन्डन छ रे। आज भने जान पाउने भयो।
निष्भावले भगवान श्रीहरिको सेवा गरोस् र यो एकादशीको व्रतको प्रभावले यो कर्तव्यम सुखम क्षेत्रम लोके परत्र छ, यो लोकमा चाहिँ सुख शान्ति समृद्धि सबै प्राप्त भोगेर अन्तिममा चाहिँ भगवान नारायणको लोकलाई प्राप्त गर्दछ।
चाहिने प्राप्त गरे।
श्रुत्वा महात्म्यं तस्य सर्व पापे प्रमोच्यते।
पाप महात्म्य एकादशी व्रत।
यदि व्रत बस्न सकिएन भने पनि यिनको महात्म्य श्रवण गर्नाले र भगवान श्रीहरिको पूजा गर्नाले पनि सबै फल प्रत्येक गरेको फल प्राप्त हुँदछ, यसमा कुनै प्रकारको संशय छैन भनेर भगवान श्रीहरिले नारायणले युधिष्ठिर महाराजलाई सुनाउनुभयो।
अनि जान भएको। अब यहाँ आरती गर्दै जाने।
इह पुत्रं सुखं प्राप्तं परन्त स्वर्गति भवेत्। यो लोकमा चाहिँ सुख भोग गरेर अन्तिममा चाहिँ स्वर्गगति भवेत् भनेको भगवानको लोकलाई प्राप्त गर्दछ भन्दै र यही वाणीलाई पनि म यहीँ विश्राम गर्छु। हरे नमः। बोलो सच्चिदानन्द भगवान को, राधा सर्वेश्वर भगवान।